स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु जेन्ट्स स्वेटरको डिजाइन लिएर उपस्थित भइसके। मैले 200 ग्राम धागो लिएर 3-4 वर्षको बच्चाको लागि यो जेन्ट्स स्वेटर तयार गर्दैछु। यो 100 ग्राम भयो अनि यो 100 ग्राममा आधा मैले उठाइसकेको छु। मैले यो धागो लच्छीमा लिएको छु, तर केजीमा तौलेर लिएको हो। मैले 200 ग्राम धागो लिएर बुन्न सुरु गर्दैछु। र यदि हजुरहरू नेपाली सिलाइ बुनाइ भर्खरै हेर्दै हुनुहुन्छ र अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला। यदि भिडियो मन परेछ भने आफूले पनि बनाउनुहोला र अरूलाई बनाउनुको लागि एकदमै प्रेरित गर्नुहोला। मैले सुरुदेखि तीर लगाएरै सिकाउँदैछु। म तीर लगाउँछु। सुरुमा यसरी धागोलाई ल्याउनुहोस् यसरी, त्यसपछि फेरि यसरी डबल सरा बनाउनुहोस् त्यसपछि तीर लगाउन सुरु गर्नुहोस्। अनि मैले फेरि यो धागोलाई 11 नम्बरे काँटीले बुन्न सुरु गर्दैछु र मैले एकदमै सिम्पल खालको स्वेटर बुन्दैछु। यसमा डिजाइन केही पनि हुने छैन, बुनाइ एकदमै सजिलो छ। सुरुमा यसरी योपट्टिको धागोमा राख्नुहोस्, त्यसपछि यसरी मैले तीर लगाएको मात्रै पनि सिकाएको छु सिकाउन त, तर अलिकति यो फरक छ। यसरी एक दुईचोटि बेर्नुहोस् यसरी। त्यसपछि यति बेरिसकेपछि अब जुन यो डबल धागो छ, डबल धागोलाई यो हातमा र सिङ्गल धागो भएकोलाई यो हातमा राख्ने अनि यसरी यसरी नराखेर यसरी राख्नुहोस्। त्यसपछि योले योपट्टिको टिप्नुहोस् अनि यसरी राखेर यसरी घुमाएर यदि हजुरलाई यो तीर लगाउने तरिका अलिकति अप्ठ्यारो लागेपछि हजुरलाई जस्तो तीर सजिलो लाग्छ त्यस्तै तीर लगाउनुहोला। फेरि पनि यस्तो गराउने अनि यो काँटी यसमा राख्ने अनि यो धागोले यसमा लिएर फेरि यसरी नै फेरि पनि यसरी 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 टिप्ने अनि यसमा लगेर यसरी नै तीर लगाएर मैले यसमा 80 घर राख्ने छु। यसरी यसरी मेरो यसमा 80 घर पुरा भइसक्यो र 80 घर पुरा भइसकेपछि यहाँ मेरो धेरै लामो धागो बचेको छ। कसैले यो धागो यति धेरै लामो बचेको के गर्ने भनेर पनि सोध्नु भएको हुन्छ। त्यसैले मैले आज यति धेरै धागो बचाएर हजुरलाई देखाएको मात्रै, नत्र यदि आफूसँग आइडिया भएछ भने ठिक्कको पनि बनाउन सकिन्छ, तर नपुग्नुभन्दा तीर लगाउने बेला धागा धेरै भए पनि केही हुँदैन। यति धागा भयो भने यसलाई चुडाउने अनि यसलाई राखिदिने, यो यत्तिकै रहन्छ। यसले पछि साइडको भाग सिलाउनमा सहयोग गर्छ। अब यति भइसकेपछि बौडर बुन्न सुरु गर्नुपर्नेछ। बौडर बुन्दा यो 80 घर छ, 80 घरको मात्रै बर्डर बुन्नु पर्नेछ। त्यसदेखि माथितिर भाग बुन्नु पर्ने बेला मात्रै घर बढाउनु पर्नेछ। अब यसमा बुन्न सुरु गर्ने। मैले एक घर उल्टो एक घर सुल्टो बनाउँछु। एक घर ठुट्ने अनि धागा पछाडि नै छ, यो यसरी पछाडिपट्टि गुहाबेर एक घर सुल्टो बुन्ने, धागा अगाडि गराउने, यसरी नर्मल एक घर उल्टो, धागा पछाडि पछाडिपट्टिबाट एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि, यसरी पछाडिपट्टि गुहाबेर धागा सुल्टो, धागा अगाडि, यसरी। अब यसरी नै यो बुनाइ पुरा गर्ने। यो लाइन मैले यसरी नै पुरा गर्छु। योपट्टि पनि सेम त्यसरी नै बुन्नुपर्नेछ। एक घर ठुट्ने अनि धागा पछाडि नै हुन्छ। त्यसपछि फेरि यसरी यो मुनिबाटै राख्ने अनि फेरि एक धागा अगाडि एक घर उल्टो, धागा पछाडि योपट्टि नै भरण राखेर यसरी धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। अब यसरी नै मैले बोर्डर पुरा गर्छु दुवैपट्टि। सुल्टो यो पछाडिपट्टि गराएर बनाउँदैछु। यी उल्टो चाहिँ नर्मलै छ। यसरी सुल्टो धागा पछाडि गराउने अनि योतिर गराएर फेरि यसरी नै राखेर अब दुवैपट्टि सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो गरेर मैले यसरी नै पुरा गर्छु। यो अलिकति बटारिएको जस्तो सेप आउँछ यसको, एकदमै राम्रो मानिन्छ। यसरी नै अब मैले बोर्डर कति बनाउने हो बोर्डरभरि तयार गर्छु। यति बोर्डर बुनेर तयार गरिसके। हजुरलाई यो बोर्डर ठुलो मनपर्छ भने ठुलो बनाउन सक्नुहुन्छ, तर मैले यति नै बनाएँ। यो बोर्डर यति नै हुनुपर्छ भन्ने छैन, कसैलाई ठुलो बोर्डर मनपर्छ त कसैलाई सानो बोर्डर मनपर्छ। मैले ठिक 1.5 इन्च बनाएको छु। 1.5 इन्च बनाएर मैले अब माथिल्लो भागतिर बुन्न सुरु गर्दैछु। यो मेरो अगाडिपट्टिको भाग हो। हजुरहरूले बुट्टा राख्न चाहनुहुन्छ भने बुट्टा गराउनुहोला, तर मैले यसमा बुट्टा गराउँदैन। बोर्डर बुनिसकेपछिको यो पहिलो लाइन मेरो उल्टोपट्टि हुँदैछ। जहिले पनि घर बढाउने बेला उल्टोपट्टि बढाएर लग्छु मैले, त्यसैले अहिले योपट्टि उल्टो छ। बुनाइ सेम छ, एक घर उल्टो एक घर सुल्टो, तर यो जुन तिर लगाएको यो बिट छ, बिटले यो सुल्टोपट्टि देखाउँछ भने यो उल्टोपट्टि देखाउँछ। माथितिर बुनाइ चाहिँ सेम छ। अब यही बिटले गर्दा मैले यो उल्टोपट्टि भन्छु र यो सुल्टोपट्टि भन्छु। अब यही उल्टोपट्टिमा मैले घर बढाउँदैछु। घर बढाउने बेला छेउछेउ बढाए पनि हुन्छ, बीचबीचमा एक एक घर बढाउँदै गए पनि हुन्छ, त्यो आफ्नो मर्जी हो। धेरै बढाउनु हुँदैन फेरि। अब 80 घर छ, 80 घरमा मैले बढीमा 6 घर बढाउँछु। एक घर ठुट्ने अनि उल्टो बुन्ने। अब मेरो यो माथितिर बुट्टा छैन, उल्टोपट्टि सबै घर उल्टो उल्टो र सुल्टोपट्टि सबै घर सुल्टो सुल्टो छ, त्यसैले मैले एकदमै सजिलोसँग बुन्दैछु। एक घर उल्टो बुन्ने अनि यो अर्को घरमा घर बढाउने। यो जुन घर छ यो घरको मुनिबाट बुनेर यसरी त्यसपछि फेरि यसैलाई बुन्ने अनि फेरि एक दुई घर बुन्ने, त्यसपछि यसैमा घर बढाउने। मेरो योसँग दुई घर बढ्छ। त्यसपछि फेरि सरासर बुन्दै जाने। मेरो हालसम्म दुई घर बढ्यो। अब फेरि मैले यहीँनिर बढाउँछु 3 घर। अब मैले बीचमा सरासर बुनेर जान्छु अनि छेउछेउमा घर बढाउने छु। यतिसम्म बढाएँ र यसलाई पनि अब यतातिर बढाउँछु। बीचमा सरासर मैले जति घर छ त्यति घर सरासर बुन्छु। अब यो छेउतिर फेरि मैले 3 घर बढाउँछु। मैले 80 घर तिर लगाएर यो एक लाइनमा 6 घर बढाउँदैछु। 3 घर मेरो यो छेउमा बढिसकेको छ भने यो छेउमा फेरि मैले 3 घर बढाउनु पर्छ। मैले एक छेउमा 3 घर बढाएँ र एक छेउमा 3 घर बढाउँदैछु। घर बढाउने यसरी नै हो। मुनिको घरभन्दा मुनिकोमा यसरी गराउने अनि यसकै यो घरलाई फेरि बुन्ने। अब मेरो अन्तिमको घरमा बढाउँछु। यही घरमा बढाउँछु। मेरो यति घर बढ्यो। अबको यो स्वेटरको बुनाइ उल्टोपट्टि जति घर छ त्यति घर सरासर उल्टो हुनेछ र सुल्टोपट्टि फेरि जति घर छ त्यति घर सरासर सुल्टो बुनेर मैले सकाउने छु। अब एक घर ठुटेर अब यसरी सुल्टो बुनेर सबै घर सकाउँछु। अब प्रत्येक राउन्डमा सुल्टोपट्टि यही सुल्टो बुनाइ हुनेछ, उल्टोपट्टि सरासर उल्टो हुनेछ। मैले यतिसम्म बनाइसकेको छु। सुल्टोपट्टि सुल्टो सुल्टो अनि उल्टोपट्टि उल्टै उल्टो बुनेर मैले कुनै पनि डिजाइन राखेको छैन। यो एकदमै सिम्पल र सजिलो छ। अब मैले अगाडिपट्टिको डिजाइनको भिसेप गला काट्दैछु। यो जेन्ट्स स्वेटरको भी सेप गला भएको स्वेटरको डिजाइनमा गला काटिसकेपछि मात्र काखी काट्नुपर्ने हुन्छ। त्यसैले अब सुरुमा मैले गला काट्ने छु, त्यसपछि काखी काट्नुपर्नेछ। अब मैले यति कति इन्च बिनिसकेपछि मैले गलाको सेप बनाउँदैछु भन्ने मैले नापेर हजुरलाई देखाउँदैछु। ठिक यो काँटीबाट यसरी नापेर मैले यी 11.5 इन्च बनाएर गलाको सेप बनाउँदैछु। यो यति नै रहन्छ। अब यो लगाउने बेला कसैले यसरी फोल्ड गरेर लगाउँछन् त कसैले यत्तिकै पनि लगाउँछन्। अब सुरुमा यसको गलाको सेप बनाउनु पर्नेछ। गलाको सेप बनाउनलाई हजुरहरूले सुरुमा टोटल कति घर राख्नु भएको छ त्यो घर गन्ने अनि ठिक बीच भागबाट एक साइड एकतिर र एक साइड एकतिर गराउनु पर्ने हुन्छ। अब मैले यसलाई गनेर ठिक बीच भागमा ल्याउँछु। ठिक बीच भागमा दुई घर बन्न आएको छ, यो दुई घर। अब मेरो योतिर एक साइडमा आधा घर र एक साइडमा आधा घर बनाएर मैले अब यो दुई घरलाई मैले कुनै चिन्ह लगाउने छु। हजुरसँग यदि दुई घर यसरी दुई घर बस्न आयो भने दुई घरलाई नै बनाउनु होला, यदि एक घर आयो भने एकदमै राम्रो हुनेछ। यदि हजुरले घर बढाउने बेला तीरमा जोडी घर तीर लगाउनु भएको छ र घर बढाएर माथि बिजोडा घर बन्न आएको छ भने हजुरको एकदमै राम्रो बन्नेछ। जो कि अब मैले योतिर आधा योतिर आधा ठिक बराबर गराइसकेपछि बिचमा मेरो दुई घर बच्यो। यो दुई घरमा कुनै चिन्ह लगाउनु पर्नेछ। यदि हजुरसँग केही काँटी छ भने काँटी राख्नुहोला, तर मैले यहाँनिर सजिलोसँग अलि भिन्नै खालको यस्तो कलरको धागोले चिन्ह लगाउँछु। यो कुरुसले यसरी तान्ने या काँटीले तान्ने पनि हुन्छ। यो दुई घरलाई यसरी जुन योतिर आधा योतिर आधा गराएर दुई घर बचेको हुन्छ, यो घरलाई यसरी यो घरमा धागा राखेर यसरी राख्नुहोस्। यहाँनिर हजुरले योतिर एक घर बढी योतिर एक घर कम गराएर यहाँनिर एक घर पनि राख्न सक्नुहुन्छ। यदि यो घरलाई योतिर लग्ने भने योतिर एक घर बढी हुन्छ, यो घरलाई योतिर एक घर लगेर एक घर मात्रै राख्छु भनेर यस्तो गराएपछि पनि यहाँनिर एक घर रहन्छ। यो दुई घर राखे पनि केही हुँदैन। मैले दुई घर राखेर पनि हजुरलाई सिकाउँदैछु बनाउने। अब मैले यहाँनिरसम्म सरासर उल्टो बुनेर ल्याउँछु। एक घर छुट्ने अनि यसरी सरासर उल्टो बुन्ने। यसरी यो चिन्ह लगाएको घरसम्म सरासर बुनेर ल्याउने। त्यसपछि जुन यो चिन्ह लगाएको घर छ यो घरलाई अहिले यसरी ठुट्ने फेरि। त्यसपछि यो दुई घर छ, दुई घरलाई यसरी योतिर लिएर एक घर बनाउने। एक घर भयो। अब यही घरमा यसले यसरी यो घरलाई यसमा राख्ने। अब यो यत्तिकै रहन्छ यो एक घर। पछि यो एक घर बौडरको भाग बुन्ने बेला टिपेर बुन्नुपर्छ, त्यसैले यो घर यत्तिकै राखिदिने। अब यो घर यत्तिकै रहन्छ र यो गलाको सेप अब योतिर मर्दै जान्छ, योपट्टिको योतिर मर्दै जान्छ। पछि योतिर पनि घटाउँदै लगेर योतिर पनि घटाउँदै लगेर अनि यो एक घर टिपेर फेरि बुन्दै जानुपर्ने हुन्छ। अर्को धागो र अर्को काँटीले योपट्टि बुन्दै जानुपर्ने हुन्छ। अब यसरी उल्टै बुन्ने, यो उल्टोपट्टिको बुनाइमा घटाउनु पर्दैन, सुल्टोपट्टिको बुनाइमा घटाउनु पर्ने हुन्छ। यसरी एक घर उल्टो अनि फेरि सबै घर यसरी नै उल्टै उल्टो बुनेर जाने। अब योपट्टि यत्तिकै बुन्दै जाने, अर्कोपट्टि सुल्टो बुनाइ छ। यसरी यो गलाको सेप काटिसकेपछि कम्तीमा पनि 4 लाइन बुन्नुपर्ने हुन्छ। त्यसपछि 4 लाइन बुनिसकेपछि काखीको भाग पनि काट्नुपर्ने हुन्छ। अब योपट्टि सुल्टोपट्टि पनि यहाँ अन्तिम घरसम्म सरासर सुल्टो बुन्छु। यसरी सबै सुल्टो बुन्दै जाने अनि यो सुल्टोपट्टिको राउन्डमा जब यो गला छुट्याइएको ठाउँनिर आउँछ यहाँनिर अब घटाउँदै जानुपर्ने हुन्छ। अब यो सुल्टोपट्टि छ, त्यसैले 1 2 यसरी सुल्टो बुन्ने, दुई घरलाई एक घर भयो। अब योपट्टि यति नै रहन्छ, योपट्टि फेरि घटाउनु पर्ने हुन्छ। यो काँटीको यत्तिकै रहन्छ। अब योपट्टि फेरि एक घरलाई यो घरलाई सुरुको घरलाई यसरी ठुटेर योपट्टि लग्ने यसरी, त्यसपछि 1 2 दुई घरलाई एक घर बनाउने। अब प्रत्येक सुल्टो राउन्डमा यसरी यो बिचको एक घर भयो, योतिरकोलाई प्रत्येक सुल्टो राउन्डमा एक घर मार्दै जाने र योपट्टि फेरि प्रत्येक एक घर योतिर मार्दै जाने अनि यसरी सरासर बुन्ने। फेरि यहाँ छेउनिर मात्रै मार्ने हो, तर यो सुल्टो बुनाइमा मात्रै मार्ने हो, उल्टो बुनाइमा सरासर सबै घर बुन्नुपर्ने छ। यसरी अब मैले यो सुल्टो लाइन सरासर बुन्छु र उल्टो लाइन पनि सरासर बुन्नुपर्ने हुन्छ। यसरी सबै सुल्टो बुनिसकिसकेपछि अब यो उल्टो लाइन सरासर नघटाएर सबै उल्टो बुन्नुपर्नेछ। अब यो उल्टो लाइनमा मैले यो काँटीको पनि सरासर उल्टो बुन्छु र यो काँटीको पनि सरासर उल्टो बुन्छु अनि सुल्टो लाइनमा फेरि यो काँटीको पनि घटाउनु पर्नेछ, यो काँटीको पनि घटाउनु पर्नेछ। अहिलेको लाइन मैले सरासर सबै यो काँटीको उल्टै उल्टो अनि फेरि यसलाई यत्तिकै रहन्छ, यो धागोले फेरि यो काँटीको उल्टै उल्टो घर नघटाएर पुरा गर्छु म। यसरी एक लाइन सरासर घर नघटाएर गलाको सेपमा पनि घर नमारेर यो उल्टोपट्टिको लाइन सरासर सबै घर उल्टो बुन्नुपर्छ। त्यसपछि अब सुल्टोपट्टि फेरि यो पट्टिबाट सरासर बुन्दै आएर यो घर मार्नेसम्म मैले बुनेर लिन्छु अनि यो दुई घरलाई फेरि एक घर बनाउनु पर्नेछ यो गलाको छेउनिरमा। अब यसरी सरासर सुल्टोपट्टि पनि सुल्टो सुल्टो, उल्टोपट्टि पनि उल्टो उल्टो बुन्ने। तर यो अबको प्रत्येक राउन्डको यो सुल्टोपट्टिको यो गलाको सेपनिरको दुई घरलाई एक घर बनाउनु पर्नेछ प्रत्येक सुल्टो लाइनमा। यसरी सुल्टो लाइनमा यस्तो बनाउने, उल्टो लाइनमा फेरि सरासर सबै घर जस्ताको तस्तै उल्टो उल्टो बुनेर सक्ने। त्यसपछि यो काँटीको बुनी सकिसकेपछि अब यो यत्तिकै रहन्छ। अनि यो जुन यो घरदेखि योतिरको अब फेरि यो सुल्टोपट्टि छ, त्यसैले सुल्टोपट्टिमा यो एक घरलाई योतिर फर्काउने सुरुको एक घरलाई, त्यसपछि एक दुई दुई घरलाई यसरी एक घर बनाउने। अब प्रत्येक सुल्टो लाइनमा यसरी नै यो गलाको छेउछेउको घरलाई मार्दै जानुपर्नेछ। अब यसरी सबै घर बुनेर सकियो। अब मैले यो दुई लाइन बुनेर सकिसके यो गलाको भाग। अब काखी काट्नुपर्ने हुन्छ। अब काखी काट्ने बेला एक साइडको काखी यो उल्टोपट्टि जाने बेला कट्छ भने योपट्टिको फेरि सुल्टोपट्टि बुन्ने बेला काखी कट्ने गर्छ। अब मैले यसमा 5 घर काखी काट्छु। एक दुई दुई घरलाई एक घर बनाउने, एक एक घर कट्यो, फेरि यो घरलाई यसैमा राख्ने, दुई, अनि यसैमा 3, यसैमा फेरि अर्को घर टिप्ने, 4, यसैमा 5। मैले यति 5 घर काखी काट्छु। 5 घर काखी काटेर अब फेरि सरासर सबै घर बुन्दै जानुपर्ने हुन्छ। यसरी यो उल्टो लाइन हो, त्यसैले गलाको भाग पनि अहिले मार्नु पर्दैन, त्यसैले सरासर यो ओल्लो काँटी अनि यो पल्लो काँटीको पनि मैले अहिलेको लाइन सरासर यो लाइन उल्टै उल्टो बुनेर सक्छु। अब यो एक साइडको उल्टो बुनाइमा काखी कट्यो भने अब यो अर्को साइडको फेरि यसरी सुल्टो बुनाइमा काखी कट्ने गर्छ। अब योपट्टि 5 घर काटिसकेपछि योपट्टि पनि 5 घर काट्नुपर्नेछ। सुल्टो बुनाइ नै गरेर 1 2 दुई घरलाई यसरी एक घर बनाउने, एक कट्यो, यसलाई यसैमा राख्ने अनि फेरि अर्को घर टिप्ने, 2, फेरि यसलाई यसैमा राख्ने, 3, फेरि यसलाई यसैमा, 4, फेरि यसलाई यसैमा, 5, यसरी यसरी 5 घर कटिसकेपछि अब फेरि सरासर सबै घर सुल्टो सुल्टो बुन्ने। अहिले यो सुल्टो लाइन छ, अब फेरि गलाको सेपमा मार्नुपर्ने हुन्छ। अब यो काखी काटिसकेपछि यसरी सरासर बुन्ने, यो काखीपट्टि गलाको पट्टि फेरि घटाउँदै जानुपर्ने हुन्छ। अब यो सुल्टोपट्टि हो, त्यसैले अब प्रत्येक राउन्डमा सुल्टोपट्टि फेरि गलाको सेपपट्टिमा घटाउँदै जानुपर्ने हुन्छ। यसरी अब फेरि 1 2 दुई घरलाई एकैचोटि यो पट्टिबाट सुल्टो बुनेर यसरी सकाउनु पर्नेछ। अब प्रत्येक राउन्डमा यसरी नै उल्टोपट्टि सरासर उल्टो बुन्नु पर्नेछ, घर नघटाएर सुल्टोपट्टि यसरी नै घर घटाउँदै जानुपर्नेछ। अब यो पट्टि पनि फेरि यो घर भयो, यसको यो पट्टि पनि 1 2 दुई घर यसरी एक घर गराउने अनि यो पट्टि बुन्ने, त्यसपछि फेरि सरासर यसरी सुल्टो बुन्दै जाने। यो पट्टि यसरी मार्दै जान्छु, तर उल्टोपट्टिमा फेरि जति घर हुन्छ त्यति घरलाई सरासर बुन्दै जानुपर्नेछ। दुवैपट्टिको काखी पनि कटिसक्यो। अब मैले यसरी नै प्रत्येक सुल्टोपट्टिको राउन्डमा सरासर दुई घरलाई एक घर बनाउने, यो छेउतिर दुई घरलाई एक घर बनाउँदै धेरै बुन्दै गएर यहाँ थोरै घर बचाउँछु। त्यसपछि मेरो यो अघिल्लोपट्टिको पल्ला तयार हुन्छ। यसरी मैले बनाएर सकिसके। मेरो स्वेटरको गला काटेर र अगाडिको भाग सकिसके। 17 घर बचाएर राखेको छु र मेरो काखी काटेदेखि यति भएको छ। कति लामो बनाए भनेर मैले हजुरहरूलाई नापेर देखाउँदैछु। मैले ठिक 5 इन्च बनाएको छु, जुन यो काखी काटेदेखि 5 इन्चसम्म आउन्जेल मेरो यो 17 घर बचेको छ। मैले यहीलाई कुम जोड्ने भाग बनाउँछु। यो सानो बच्चाको हो, त्यसैले 17 घर राखे। यदि ठुलो व्यक्तिको हो भने पनि हजुरहरूले 20 देखि 25 घरको बिचमा राखे पनि यो भइहाल्छ। यसलाई यति नै हुनुपर्छ भन्ने छैन। अब यति घरलाई अब सबै घर मार्छु मैले। 1 2 उल्टोपट्टि छ, त्यसैले उल्टैपट्टि बुनेर दुई घरलाई एक घर यसरी यसरी मार्नुपर्ने हुन्छ। र पछाडिपट्टिको पल्ला सेम यो अगाडिपट्टिको पल्लालाई तीर लगाए जसरी र बराबर तीर लगाएर बुन्नुपर्नेछ। र यो अगाडिपट्टिको भी सेप काट्ने ठाउँमा भी सेप नकाटेर सरासर बुन्नुपर्नेछ। पछाडिपट्टिको पल्लामा मात्र काखीको भाग काट्नुपर्नेछ, बाँकी सरासर जस्तो अगाडिको बुनियो त्यस्तै गरी बुन्नुपर्नेछ। यसरी घर मर्यो। अब यो पट्टिको पनि उल्टोपट्टि छ, उल्टैपट्टि मैले घर मार्छु। दुई घरलाई एक घर बनाउने। अनि अब मेरो अगाडिपट्टिको पल्ला तयार भइसक्यो। योभन्दा पछिल्लो भागमा मैले पछाडिपट्टिको भाग तयार बनाएर गलाको बॉर्डर बुन्ने र बाहुलाको बॉर्डर बुन्ने अनि जोड्ने भाग ल्याउने छु। अब मेरो यो घरलाई यत्तिकै राख्छु, यो घरलाई बन्द गर्दैन र यो घरलाई पनि यत्तिकै राख्छु, बन्द गर्दैन। यो घर पछि यो गलाको सेपसँग बॉर्डर बुन्नुपर्ने हुन्छ, त्यसैले यो घरलाई यत्तिकै राख्नुपर्ने हुन्छ। सक्नुहुन्छ भने यसलाई चुडाएर राखे पनि हुन्छ। यसरी नै तयार गर्नुहोला यो अगाडिपट्टिको पल्ला। मेरो अगाडिपट्टिको पल्ला तयार भइसक्यो। हजुरलाई आजको यो जेन्ट्स स्वेटरको अगाडिपट्टिको पल्ला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला अनि सेयर पनि गरिदिनुहोला। म फेरि योभन्दा पछिल्लो भागमा यही स्वेटर बुन्ने अर्को भाग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।